नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो भ्लगमा, नयाँ भ्लगमा। अनि गाइज आजको भ्लगको स्टार्टिङ चाहिँ अलिक बिहानैबाट रहेको छ, किनकि म चाहिँ यो भ्लग गर्ने मेरो टाइम टेबल कहिले पनि मिल्दैन। आज चाहिँ अलिक छिटो भ्लग स्टार्ट गरेको छु, किनकि आज 6 बजे निन्द्रा खुलेको थियो। निन्द्रा खुल्थ्यो भने बाबा मम्मीले उठाउनु भएको थियो, किनकि आज चाहिँ हामी भैलो खेलेको टिम चाहिँ पिकनिक जानु लागेको, त्यही भएर चाहिँ अलिक छिटो उठेको थिएँ। त्यही भएर पनि भ्लग अलिक छिटो गरेँ। अनि म चाहिँ रेडी भएँ। अनि आन्टीहरू सबैले अब आज मैले पार्टी टी सर्ट लाउँछु भनेको फेरि मेरो के मुड भयो, फेरि मैले कुर्ता नै लगाएँ गाइज। यो कुर्ता चाहिँ मलाई लक्ष्मी रानीले के भन्छ मदर्स डेमा दिनुभएको, अनि मैले चाहिँ लगाएकै थिएन त्यसपछि। अनि फिटिङहरू पनि हानेको थिएन नि त त्यो नानी पेटमा हुँदा। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले फिटिङहरू हानेर ट्याकटुक रेडी भएर नयाँ बेहुली जस्तै देखेर हिँडेको छु, किनकि आज चाहिँ हामी कतिजनाको ड्रेसअप म्याचिङ म्याचिङ हुन जान्छ, किनकि दुईजनाले सेम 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 लुगा लगाएको छौँ कि आज चाहिँ हामी दुईजनाको दुईवटा ग्रुपको सेम सेम, आन्टीको र मम्मीको सेम छ, मेरो र आन्टीको, तपाईँको र मम्मीको सेम है। ए होइन, मम्मीले अर्कै लाग्नु भयो। हेलो मम्मी, पैन्ट चाहिँ सेम भयो। हेलो बाबा, हामी चाहिँ पिकनिक खान जानु लाग्यो नि बाबा।
हेलो। हजुर।
मम्मी पनि रेडी हुनुभयो, यता आन्टी, यता डल्ले नि रेडी भयो।
तिमीले मोजा लाएर लगाएको त थियौ र सेन्डल।
हिलोले अहिले मोजा कति राम्रो बनाइदिन्छ। नयाँ बेहुली मेकअप गरी चिकन पटक पटक राम्रो देखियो होला है। अब नराम्रो देखे पनि के भयो त होइन, चुरा सुरा लाएर। हेलो छेमा, छिटो के गाइज, यसलाई मैले बिहान 6 बजीबाट आइज है आइज है भनेको बल्ल आइसी।
खै त ज्याकेट लाउने होइन?
यी के सल राम्री भइन र म।
ए
कस्तो गाइज, यहाँ चाहिँ मेरो साथी पनि रेडी भएर आइसके, यता देख्न सक्नुहुन्छ। अनि हाम्रो बुइनी पनि त्यहीँ राख्दैन ला, यो मलाई चाहिन्छ। बुइनी पनि रेडी भइसक्यो, हाम्रो आन्टी पनि। यता हेर्नु त आन्टी, बहिनीको र आन्टीको अनि माइजूको चाहिँ सेम सेम छ कुर्ताहरू। अनि मेरो र माइली आन्टीको चाहिँ सेम छ। म त नौली दुलै जस्तै देख्थेँ होला है आन्टी। तपाईँको यस्तो झिना चुरा सानो साइजको छैन,
यस्तो
कस्तो देखियो? नयाँ बेहुली मेकअप गरी चिकन पटक पटक।
यो एउटा रातो सादा चुरा लाउने,
के अरे छेमा आन्टी?
सादा लाउने
अँ, एउटा हातमा लगा हो, अर्को हातमा मात्र के अलिअलि गएको जस्तो त लाउनु पर्थ्यो क्या भन्ने क्या होइन होइन।
यस्तो चुरा।
अँ, दुइटा मात्र भयो नि हुन्छ, यतापट्टिको हातमा मात्र।
ठुलो भयो तिमीलाई त।
म त यस्तो मोटो छु कि गाई, जे पनि मिल्छ लाउनु आन्टी, भयो केही नि हुन्न। तलैसम्म के अरे कुर्ता आएन, यतापट्टि लगाएको अहिलेको जुगमा होइन।
घडी लाउँदा यस्तो राम्रै छैन।
अनि मेरो भाइहरू खै जित्नु त, मेरो भाइहरू पनि दुइटै रेडी भइसक्यो। सानो तिम्रो ज्याकेट खोइ। यता चाहिँ हेलो भन।
Hello guys. Hello guys. Hello guys.
उहाँको म्यामहरूले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ, त्यही भएर पनि हेलो गाइज हेलो गाइज भनेको छन् म्यामहरू। आज भाइहरू पिकनिक हिँडे छन्, स्कुल आएनन्, बस पनि आएन नि आज त।
आउँछ अहिले, अहिले आउँछ।
म त छुट्टी नै रहेछ र भनेको के। वाच पनि लगाउँछु मैले एउटा हातमा चाहिँ। हामी आमा छोरी चाहिँ सेम सेम पप्पी सेम भएर हिँडेमा मैले यस्तो पिङ्क कलरको ल्याउनु पर्दो रहेछ, मम्मी ढोका लगाइसक्नु भयो आन्टीको।
सेम सेम छौँ।
ए अँ ले लिइहाल्दिनँ।
हिजो छ नि त।
आन्टीको र मेरो चाहिँ कुर्ता सेम सेम हो गाइज, डिट्टु। यो चाहिँ देख्न सक्नुहुन्छ, डिजाइन पनि देखि लिएर सबै सेम हो। हामी आमा छोरीको चाहिँ पछ्यौरा पनि सेम नै हो। ए छेमा छिटो रेडी हुनु के? ए रेडी भइसक्नु भयो। अब चाहिँ हामी जान्छौँ गाइज।
Jacket पनि हो।
ज्याकेट पनि सेम सेम, कलर मात्र फरक, मात्र मुजेत्रो कुर्ता सबै एउटै भयो।
सबै एउटै छ।
त हामी आमा छोरी त फेरि मिल्छौँ क्या न।
म यहाँ भिडियो सिडियो बनाएर मेरो पनि राख्नुपर्छ है पिकनिकको।
ल अब
कालो ब्याग, कालो ब्याग, पप्पी सेम, पप्पी सेम।
ए सिगान आएको भाइ, कस्तो खालको बानी हो।
म पैसा चाहिँ दिनु।
सो गाइज I hope राम्रै देखेको, राम्रो देख्यो नि मलाई, त्यस्तो नराम्रो त देख्यो होइन नि।
मम्मी पैसा नै दिनु खायो।
लिपस्टिक त लाउँदिनँ क्या अन्त, अहिले त गाडीमा भमिट आउँछ जस्तो हुन्छ, त्यही भएर मलाई झ्याउ लाग्छ गाइज। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ हुल, यहाँ देख्न सक्नुहुन्छ हुल कति छन् भनेर। अझै पनि यहाँ मान्छेहरू अटा छैन, यहाँ त हामी आधा पनि छैन, आधा त चढ्न बाँकी नै छन्। कता बस्ने हो र?
कता बस्ने हो, कहाँ बस्ने हो?
जानु जानु, अब केही हुन्न, भसक भसक।
चप्पल लाएर झन्।
अँ जानु केही नै हुन्न, अब के अन्त, अब चप्पल सप्पल खोल्न लाग्यो भने त यस्तै हो।
उठ्ने हो र उठेर बस्ने हामी त उठेर बस्यौँ कि मिल्छ धेरैजना।
ल मादल, अरे हाम्रो मम्मी खै? हुन्छ हुन्छ हुन्छ, म त जे गर्न पनि रेडी हो। ल ल उठ उठ, मान्छे अटिन्छ अरे।
उठेर बस्ने मिल्दैन क्या हो कि उठ्न।
आमा मम्मी आउनु आउनु। ल ल हाम्रो यात्रा सुरु भयो। ए उठ्नु उठ्ने, खुरुक्क लाएर उठ्ने यहाँ, कोही यहाँ बस्न।
हजुर अघि बस्यो भए त हजुर।
अँ त नि सामानहरू तपाईँ अगाडि जानु बाबा।
जानु जानु। ओइ मेरो भाइ पनि आयो, मेरो भाइ पनि आयो। समीर जाँदैन र?
स्कुटीमा जाने समीर त।
म नि स्कुटीमा जाऊँ क्या भने रमाइलो हुँदैन नि त फेरि।
यो गाडीमा त्यही हो।
यहाँ अब पिकनिक खाएपछि रमाइलो हुन्छ।
अलिकति छिरो
यहाँ आइज न, यहाँ बिच आइ।
खेर मरिनु भयो है, दाँत खेर मरिनु भयो।
ल हो यसरी दाइ, यो हामीलाई अक्सिजन कम हुन्छ, यो खोलिदिनु है।
यो खोल्न पाए नि हुन्थ्यो है।
यो खोल्यो खोलिदिनु
पानी आयो भने यो खोल्न कति गर्मी भएको है।
कसरी पाद्यो भने त मरिन्छ यहाँ त।
ए के बोले
अनि यस्तो कोचा कोचा। अनि समीर जाँदैन मम्मी?
गर्मी भएको है, भित्र डल्ली बसेको
समीर जाँदैन, स्कुटीमा आउने हो।
यिनीहरू पछि आउँछ
ए बालाजी छोडे, बालाजी खै
समीर।
बाबु को नि पछाडि आऊ भाइ बहिनी, जाऊ पछाडि, पछाडि जाऊ।
प्रकाश कता गयो?
ल बाई बाई गाइस, राम्ररी आऊ होइन। ल अब सबै राम्ररी बस्नु। ल दाइ जाऊँ। ल गीता गीता अटाली गीत झिक। लाउरेको पाउरा रे लाइसा
ए यो खोले, यो खोले हुन्छ। डल्लीको मुखबाट यो गीत बाहेक निक्लिँदै निक्लिन्न।
तैँले गीता नि त भयो अरू चाहिँ। गाई जति रमाइलो भयो, अब यति रमाइलो हुन्छ उहाँ पुगेपछि झन्। अब यहाँ यसरी कोचाको भिडाभिडमा।
यता आइदिएको बालाजी ऊ आउँछन्।
ओए के तँ नि अहिले जाने सानसम्म नहान्नु न बच्चालाई।
होइन कहाँ बसेर लोट्ने हुने डोर।
त्यसो गौरव उठ भाइ, अहिले गाडी हुत्त गयो भने ब्याक आयो भने समा त। ओइ भयो ल, यति भएपछि हुन्छ। म त हो यहाँ बस्ने हो, म त हो यहाँ बस्ने हो।
भएपछि हुन्छ, यति भएपछि हुन्छ। ल कति आनन्द आएको।
ल त यहीँ बसेर हिँड है गाई, चाहिँ यहीँ बसेर हिँड्छ। ल स्टार्ट भयो कि झ
गाडी त स्टार्ट हुन्थ्यो, यो माथि जाने है तिरपाल।
सबै।
अँ
ओहो आनन्द स्वर्ग देखियो।
देखिन त पऱ्यो नि कतिजना छन्।
को हो त नि उता छुट्यो त।
स्माइल।
ल म अलिक गीत दिन्छु, ल गर तेरो मात्र आउँछ, अरूको आउँदैन। अनि म चाहिँ अहिले स्कुटीमा सिफ्ट भएँ किनकि मलाई चाहिँ गाडीमा चाहिँ एकदमै धेरै भिडभाड भयो। अनि मलाई चाहिँ अलिकति सहदिनँ भिडभाड, अब भिडभाड सहदिनँ भन्दा पनि अलिकति गाह्रो भयो जस्तो भयो कि त्यहाँ कोचाकोच घ्याच्याक्क यता घ्याच्याक्क उता। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले स्कुटीमा सिफ्ट भइरहेको साथ हाम्रो गाडी देख्न सक्नुहुन्छ कति चाहिँ प्याक प्याक हुनुहुन्छ। ल हेर्नु पिकनिक खानु यसरी जाने गीत आउँदैछन् गाइज।
ए
ल ल आउँदै हुनुहुन्छ, हिँड्नु हिँड्नु। मेरो ड्याडीलाई चाहिँ जहिकै पिर्छ खालि सन्तोष welcome सन्तोष welcome भन्दै हुनुहुन्छ कि। अनि म चाहिँ यता छु, सल पनि अर्कै होइन भने हाम्रो बाबालाई चाहिँ कति बेला सन्तोष आउला जस्तो भएको क्या। सन्तोष के रे
हाल्दामा हाल्दैन नि यो गाडीले त।
रमाइलो गर गर, पिकनिक खान गएपछि यतिको रमाइलो त गर्नै पऱ्यो नि होइन। भैलो खेल्न हिँड्दा कति दुःख पाइयो। भगवान् कति बेला अहिले क्यामेरा गर्छ मलाई चाहिँ गाइज यो डेक अहिले हामीले कति बेला उता सिफ्ट हानिदिन्छौँ कि यहाँ रिस उठिरह भाइ, तँलाई गाह्रो भएको आइज अलि पछाडि।
ठिकै छ क्या।
हामी चाहिँ स्कुटीमा बस्दै खाँदै आनन्द। उयो त पुल आउन लाग्यो होइन र? पुलको बाटो हो होइन है?
होइन होइन, यता कहाँबाट जान्छ उताबाट जान्छ।
ए यिनीहरूले चिप्लो भारबाट लानु खोजेको क्या, बाटो नराम्रो हो भनेर। सो गाइज गाडी पनि प्याका प्याक छ। हामी यता छौँ, दिदीभाइ चाहिँ, हामी दिदीभाइ चाहिँ स्कुटीमा जाँदैछौँ। मामा बाबाहरू मितबुवाहरू चाहिँ आउँदै हुनुहुन्छ कि उता। मितुवाहरू खै आउनुहुन्छ कि नै थाहा भएन, तर हाम्रो मितुवा पनि आउनुहुन्छ होला जहाँसम्म आज, किनकि हाम्रो ड्याडीले चाहिँ आज मित लगाउनुहुन्छ। म तपाईँहरूलाई देखाइ नै हाल्दैछु मेरो मितुवा मिताबालाई पनि भ्लगमा। मामा पनि आउँदै हुनुहुन्छ गाइज। त्यो रमाइलो भएको छ यो वर्ष। अब मनमा अब आफ्नो पीडा त छुट्टै नै छ, अब त्यस्तो पीडाहरूको कुरा गर्न पनि हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। मान्छे जन्मिनु मात्र पर्छ, मान्छेको जीवनमा सबै अन क्यामेरा जस्तो हुँदैन, अफ क्यामेरामा मान्छेको लाइफ धेरै फरक हुन्छ, मान्छेले धेरै कुरा भोगिरहेको हुन्छ गाइस। सो त्यसैले पनि म चाहिँ के गर्छु भने नि, मेरो पीडा आफ्नो मनमा छ, तर म आफू चाहिँ फ्यामिलीसँग हुँदा चाहिँ एकदमै रमाउने मान्छे।
कस्तो थोत्रो बाटो हिँडेको त।
म आफै रोएँ, म आफै स्याड भयो भने मेरो फ्यामिलीलाई कसले हँसाउँछ, कसले रमाइलो गराउँछ त नि, होइन त। त्यही भएर पनि म चाहिँ सकेसम्म आफू पनि एकदमै रमाउने, अरूलाई पनि खुसी देख्न चाहने मान्छे हो। बट अब जसले अर्काको धेरै खुसी देख्छ उसकै भाग्यमा चाहिँ जसले पनि अब दुःख नै दिन खोज्दो रहेछ कि, रुवाउन नै, हरेक कुरामा पेच पारेर बोलेर, हरेक कुरामा घोचाएर, त्यो चाहिँ मैले अलिक फिल गर्दैछु गाइज।
ओइ होइन।
त्यो समयमै मान्छे चिन्यो, त्यही कुरा खुसी लाग्छ। ल हेर्नु, गीत सुन्नुहोस् हाम्रो टिमहरूको यस्तो भिडभाड गरेर को जान्छ। अहिले पुलिस मामाले देख्नुभयो भने
पुलिस मामा नि हामीसँग जान।
हाम्रो मितुवा चाहिँ मतलब उसो हाम्रो मितुवा चाहिँ उहाँ हो कि, त्यही भएर पनि अब पिकनिक हिँड्दा त केही पनि हुँदैन होला। हाम्रो नियमको फलो नगर्ने त होइन। यसले चाहिँ हेलमेट लगाएन, अहिले बुवालाई मैले भनिदिन्छु रु, यसले हेलमेटै लगाएन बुवा, मैले लगा भन्दा पनि भनिदिन्छु। जस्तो त्यो गाइस सिटोन हेर्दै गर्नु। गाइस हाम्रो बहिनीलाई चाहिँ यस्तो लुगा हेर्नु कति राम्रो देखिन्छ। हेलो भन, हेलो भन नानी, हेलो भन गाइस।
यहाँ बस आऊ।
हेर्नु न सेम के हिपहप हो क्या हाम्रो बेबी, फेरि हिपहप हुन्छ क्या, हिपहप भनिदेऊ न, यसो गरिदियो पारा भनिदेऊ, यसो पाला भनिदेऊ न, पाला भनिदेऊ।
यसो गर्नु।
ऊ नानीले पाला भनेको। उहाँ चाहिँ मेरो ठुलमाइजूकी कान्छी छोरी, उहाँ चाहिँ मेरो ठुलमाइजूको जेठी छोरी, उहाँ चाहिँ मेरो छेमाकी जेठी छोरी, ऊ चाहिँ मेरो एकलौटी फुपूकी जेठी छोरी, यिनी चाहिँ बहिनी बहिनी गाइस। यिनीहरू चाहिँ आज चाहिँ भुरै भुरा। सिरिसा किन त यता बस्नु, यता बस्नु न, किन हो र भिन्दै बस्ने?
सिरिसा भिन्दै बस्छ।
म बस्छु सिरिसाको साथी म होला हो, किन हो त नि?
कसले कपडा दिनु
झ्याउ लाएर हो गाइस। हाम्रो चाहिँ यहाँ धमाधम काम चल्दैछ यहाँ। अब तैँले काटेको के गरेको होला यत्रो कुखुरा गाइस, 20 किलो कुखुरा हत्या गरेको गाइस हाम्रो समीरले, यस्तो हत्या लास्ट किक्ली किक्ली पारेर माऱ्यो है त्यत्रो धेरै कुखुराहरू।
हत्या गरे।
हो त यो समीरलाई त कस्तो डर नलागेको र,
मान्छे काट्ने
ज्याम ज्याम काटेको भाइ, तँलाई डर लाग्छ कि नै?
मलाई त लाग्दैन।
लाग्दैन गाइस। त्यहाँ चाहिँ हाम्रो धमाधम काम चलिरहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ यता बसेको छु, म चाहिँ काम नगर्ने भन्दा नि
अरूमा दाग साग लगाएर पनि जहाँ लिएर राखिदिन्थ्यो।
ऊ पाइपमा लायो।
पानमा लगाएर तँ लाउने
आकाशलाई हो कि
म बेच्छु, मलाई ध्यान नदेऊ।
तँलाई सुहाउँछ कि तेरो लाल पाइपले त गर्मी त हात पाइप लगा।
म हुन्न, म सहन गर्न सक्छु गर्मी।
सहँदैन सहँदैन गाइजले। हाम्रो घरतिर चाहिँ यता चाहिँ खाजा पाक्दैछ, एकातिर खाजा पाक्दैछ, एकातिर काम सुरु हुँदैछ। हेलो मामा, हामी चाहिँ पिकनिक खान आइयो फाइनली गाइज होइन। अनि कति रमाइलो भइरहेको गाइज यहाँ, कति रमाइलो छ यहाँ, सबैजनाले काम गरिरहनु। ए कान्छी आन्टी हेलो भन्नु, ए नानी हेलो भन्नु, ठुलमामी हेलो भन्नु, ए खैसर आन्टी हेलो भन्नु, छेमा हेलो भन्नु, ए दिदी हेलो भन्नु, सबैले सबैले भन्नु न। ओ यो त हिजो राति लाइभको रिटर्न गर्छु त, त्यस्तो नभन्। खै बानिस किन त्यो ऊ बानीलाई के यसले त बानेर पो ल्याउनु पर्छ गाइजले, आज नबानिकन आइछ। के अरे दिदी यसले बान्नु पर्ने ताबिज के त यत्रो अमिलाको पोकाएर खुर्सानी जङ्गलतिर यसलाई डर लाग्छ नि त, ताबिज बानेर आइज भनेको नबानिकन आइछ यसले चाहिँ।
ए
तपाईँ बिहानै बानी सीमाले बनाइदियो नि, सीमाको नि काम रहेनछ गाइजलाई। यसलाई ऊ छल्छ भनेर हिजो ताबिज नलाइकन आउँदिन भन्यो नि। यति पातली छु कि यसो गर्दा पनि लुतुक्कै ढल्छ। यो देख्नुभयो नि कतिसम्म पातली छैन गाइज। यहाँ चाहिँ हाम्रो काम चलिरहेछ। कसले बजाएको होला नि कि के भएर यस्तो पिङ खेल्छु गाइज, हेर्न सक्नुहुन्छ है। यहाँ यत्रो खेलिरहेछन्, ऊ त्यहाँ त्यत्रो खेलिरहेछन्, ऊ यता पनि हाम्रै टिमहरू छन् गाइज। हामी चाहिँ यता छौँ, तल चाहिँ गीतहरू एकदम ठुलो ठुलो आवाजमा बज्यो नि त, त्यही भएर हामीले चाहिँ के भन्छ भ्लगहरू गर्नु मिलेन। बट यहाँ चाहिँ भ्लग गर्न मिल्छ। खै छोड त, म नि खेल्छु, त्यसो भए ठुलो मान्छे खेल्न मिल्ने भयो। छोड्नु त, म पनि त ठुलो मान्छे हो नि त, मिलेन? अनि म पनि खेल्छु नि त, ठुलो मान्छे खेल्न मिल्ने भयो। लडिन्छ।
यिनीहरू
हे भगवान् गाइज, यहाँ यति यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। अँ त नि है, उता खेल के जाऊ, म भिडियो गराइदिन्छु। लडाउला ऊ ऊ ऊ टाउकोले के भइरहेछ यहाँ गाइज, म त केही मेसै पाउँदिनँ होला। यहाँ देख्न सक्नुहुन्छ भुराहरू खेल्ने टिम चाहिँ यस्ता छन्। भाइ उता गएर खेला कि बरु देखिन्छ, यस्तरी क्यामेरामै अनुहार देखाउनु भन्दा त। ओए
तपाईँको फ्यानहरू कति धेरै रहेछ पङ्खा मामे।
लडौला लडौला, म चाहिँ के गेम खेल्ने होला गाइज? लड्ली नानी, नानीलाई हेर है लड्ली।
सो गाइज अब चाहिँ म एक दुई ठाउँमा फोटोहरू खिच्छु, रिल्सहरू बनाउँछु। भुराहरूलाई लिएर हिँड्न यति त गाह्रो हुँदैन, भुराहरूलाई घुम्न यिनीहरूले जिम्मा देखा नि, यो भुराहरूले भनेको एउटा कुरा टेर्दैनन्, अनि यिनीहरूलाई लिएर हिँड्नुको के फाइदा। म पनि खेल्छु भनेको यस्तो भुराहरूको पिङ पनि के खेल्नु, हुन त म पनि भुरा नै हो। त्यही पनि हाम्रो माइजू चाहिँ डाङलाङ डाङलाङ हिँड्नु भयो, बाबा पनि त्यता हुनुहुन्छ, बाबा पनि यता। ओ आज यो बहिनीलाई खेल्न दियो त एकछिन पिङ। होइन नि, म त टिकटकर हो भाइ, यो मैले टिकटकमा हाल्छु कि।
पत्ताएन मैले।
अब युट्युबर हो भनेर सोध्छ र अनि टिकटकर हो भन्दा पत्ता होइन। लु त्यत्रो ठुलो मान्छे, त्यत्रो ठुलो मान्छेहरू चिप्ले
हजुरको नाम नितु होइन?
नै, म नितुको बहिनी हो। लाग्यो म पनि आउँछु। कस्तो चाहिँ ल यो मान्छे, ल ल जानु जानु, म आउँदै गर्छु, जाउनु। किन लागेको टुप्पा ल्याएको क्या भाइ, जानु कि छेमा?
ल तिमी पनि जाऊ, म खिचिदिन्छु, म खिचिदिन्छु।
म त जाँदिनँ, मलाई डर लाग्छ, मलाई डर लाग्छ, म त जाँदिनँ।
के हुन के डराउ मान्छे कस्तो कति सानो बहिनी त खेलिदिन्छु यसमा अब।
न त कसलाई गइदियो नि, मारिदिन्छु। छेउमा मलाई समात्नु है। मलाई डर लाग्छ, हतियार हालेको थाहा फ्यात्त गयो भने त अर्को तनाव। जाम कि फोटो खिच्न गाइज, अब जाम, आइज फोटो खिच्न जाम। त्यत्रो बडे मानको भरे यसलाई हेर त, छे छे, कसलाई के भन्ने, यो स्वार्थी दुनियाँमा सबै यस्तै हुन् गाइज। सो गाइज हाम्रो अङ्कलले चाहिँ भ्लग हेर्दै हुनुहुन्छ भने यति बेला काटेर हेर्नु होला, किनकि तपाईँलाई मन नपर्ने काम गर्नुभयो मान्छेले।
तेरो लाउनुलाई त
माइजू आन्टी दिदी बेला चाहिँ यहाँ काम गर्नुभएको छ, बाबाले चाहिँ यहाँ पुलाउ बनाउनु लाग्नुभयो। ल ए हाम दिदी गाई हजुर, ऊ यता अचारवाला हुनुहुन्छ
त्यहाँ सालिका पनि झिक्नु नि यार, छोप्दै
अञ्जली, राधिका दिदी, अञ्जली भाउजू चाहिँ अचारमा, अनि यहाँ बाबा चाहिँ यहाँ पुलाउमा यहाँ घिउ हाल्दै हुनुहुन्छ गाइस।
अहिले त आउनु सक्छौँ त। ल ओइ ओ
ऊ हाम्रो मामा चाहिँ ऊ जता गए पनि कटिङमै पर्नुहुन्छ।
Santosh, I miss you lot my baby, बहुत मिस गरेको छ, आउनुहोस् दिलमा
baby नानी हुन्छ, म यतै छु, तिमी त्यतै बस।
यता यता।
ल भन।
आजको दिनमा भेट्नु भयो भने मम्मीको नाम हातमा लेखेको छु, तपाईँको नाम छातीमा लेखिदिन्छु, कसम खाएर भन्छु। ल
ए पर्खेन पर्खेन, किन लेख्नु पर्यो, छोरीको लेख्नु न होइन त, लेख्ने नि हो भने ज्वाइँको लेख्ने अरे, ज्वाइँको जतिवटा ज्वाइँ त्यतिवटा नाम लेख्नुहुन्छ र भन्दैन कि गाइस। उता पनि गीत यता पनि गीत, कता हो त, यता पनि गीत उता पनि गीत भएर चाहिँ गाइस खासै भ्लग गर्न पाएको छैन। हाम्रो मामाले चाहिँ यहाँ, मामाले र अङ्कलले चाहिँ यहाँ कटिङ गर्नु लाग्नु भयो।
के गर्ने, अरू कोही छैन, हामी मात्रै हो।
अङ्कलले भनेको, अङ्कलले र मामाले चाहिँ भनेको के यहाँ देख्न सक्नुहुन्छ गाइस हाम्रो मासुहरू चाहिँ। अब हामीले चाहिँ यहाँ विन्सको लागि चाहिँ छुट्टै, लेग पिसको लागि चाहिँ छुट्टै, त्यो उसको लागि चाहिँ छुट्टै गर्नुपर्छ।
भिनाजु त्यो रोसहरू पराउनु जसमा पराउनहरू पुऱ्याइदिनु पर्यो, खाली भयो चुलो।
अर्को पार्टी हो पिकनिकको,
त खाली नबसो है
अनि प्लास्टिकका बेड दिनुपर्छ, नत्र फेरि ओसिन्छ। चिच्याउनु के चिच्याउनु, तपाईँ नि हो आज चिच्याउने चिच्याउनु।
नानी, त्यसले जिउ मिठो हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ अचारको लागि हो।
मिठो हुन्छ, मैले त्यस्तै गरेर बनाएको थिएँ, तिजमा खाँदा राम्रो भएको थियो।
साली एउटा पोको तेल ल्याउ त।
हेर त अचारबाट पानी
खाली भएको बेला
नुन हाल्नु भएको रहेछ। हामी चाहिँ अरू टिमहरू चाहिँ सबैजना माथि जानुभयो, आधा टिमहरूले चाहिँ यहाँ काम गर्नु है, गर्नुपर्छ काम गर्नु गर्नु।
हजुर। ए ल ल,
म बस्छु, तपाईँ काम गर्नु न भन्ने। बाबा रमाइलो भएछ
केमा हाल्ने होला नि त्यो?
हजुर?
केमा हाल्ने होला? प्लास्टिकमा भए सजिलो हुन्छ क्या।
प्लास्टिकमा हुन्छ क्या, अरूमा त ओसिहाल्छ, ठुल्ठुलो प्लास्टिक चाहिन्छ।
अनि केमा राख्नु?
भोलि कसैले पात्दै हिँडेछ भने त्यसको पिठीमा
यो बाबा त जे पनि हो क्या बोल्ने त।
यो थालो धोएर आए त हुन्थ्यो यो।
गाइस यहाँ चाहिँ हाम्रो रोस्टको लागि सामान रेडी भइसक्यो। यहाँ चाहिँ के भन्छ हौ त्यसलाई, प्राउन बनाउने चाहिँ उहाँ हुनुहुन्छ आज। उहाँ चाहिँ हालीमा पर्नुहुन्छ। उहाँ हाम्रो ठुल माइजूले पनि त्यहाँ काम गर्दै हुनुहुन्छ। माइजू चाहिँ फर्स्ट टाइमै होला मेरो, ए अस्तिदेखि भएको थियो, अनि त्यसपछि बल्ल माइजू मामा घर जानुभएको थियो गाइस, त्यही भएर भ्लगमा उहाँ चाहिँ खुट्टा चोरेर हिँड्नु भएको छ। तपाईँ कहाँ जानुहुन्छ खुट्टा चोरेर?
क्या खुट्टा छोरा भाग्छु भनेको छोपिहाल्यो कि मलाई।
कहाँ जानुहुन्छ? ए छोडा न छोडा भन्नु न।
छोडा त भनेको।
यहाँ चाहिँ माइली आन्टीले चाहिँ गाइस यहाँ भुटुवा बनाउँदै हुनुहुन्छ। हाम्रो आन्टी त जहाँ गए नि कुकम्यान होइन हजुर, होइन त, जहाँ गयो नि उहाँ त कुकम्यान बनिहाल्नुहुन्छ के।
अहिले तिमीले र मैले सुटुक्क खानुपर्छ।
ल ल ल हुन्छ ल, थोक प्लेटा छुट्टै के। भाउजू तपाईँलाई नि हो क्या, नरिसाउनु न, तपाईँलाई नि हो। अची एकछिन यहाँ आगोमा के बसेको थियो यस्तो हुन्छ, मलाई सबैले पिटे माइजू।
जोरे नि पिट्छन् गाइस। त्यहाँ चाहिँ अब चाहिँ हाम्रो यो लेग पिस लेग पिस त के भन्ने, रोस्ट पुऱ्याउनु पर्छ। लेग पिस अरे मैले फेरि। मामी हेर्नु न, मलाई सबले पिटे, नपिटा भनेको मान्दै मानेन। मलाई सबले पिटे बाबु, माया मान्न घरिघरि त
कतैलाई हान्दैन।
नहाल्नु, अहिले तातेकै होइन, फेरि ओसिएको झिरुम झिरुमै हुँदैन। के भनेको, के भने के हो र?
हजुर
ल गर न, गर न गर। कस्तो मजाले उ भएको के मेरो हाम्रो बाबाले गर्नुभएको गाई यो चाहिँ। हाम्रो बाबा उता पनि कुक, यता पनि कुक, यता मम्मी फेरि यो यत्रो बनाएर गाडीमा राख्ने, अहिले खाने होइन नि घरै लिएर जाने कि बिर्सेर।
यो ओसियो भने फेरि मिठो हुन्न के।
ओस्यो भन्दा मिठै हुँदैन, खाना खाए एउटै हो। गाइस उताको टिमले त खाना खाएर पनि भ्याइसक्नु भयो भाइ, खाना खाएरै भ्याउनु भयो। ए
नास्ता हो, हामीले त आउँछ खाइदिनु भुक लाग्दै।
ए भनेपछि हाम्रो त नास्ता भइसक्यो गाइस। अब हामी त खाना खाने बेला नि भइसक्यो। अब खाना खानको लागि पनि यत्रो धेरै पनि छ, मम्मी एउटा खान्छ ल।
ओ बुची
धेरै होइन गाइस, थोरै। बुकुरी ला, बुकुरी, ए नानी ला खान्निस् ल, नखा नखा छोड। मैले उहाँबाट यस्तै चोरेर ल्याइदिएको कि यसलाई, तर यसले खाँदैन रे ल। यो यसरी मासु, यसरी मासु गर्नेमा परेको के तैँले यो पकाउने होस्।
मलाई पकाउन आयो पकाउनु त।
ए ला त नि ला, यो यसको नामै अब लुरी राखिदिए, लुरी तेरो दिदीको चाहिँ तेरो चाहिँ नाम अब लुरी भन्छु है मैले। किन दुब्ला के त्यसरी
यत्रो मासु खान लाग्दैन यहाँ देखा त मासु।
घर आदिन न नाना, बिहा गरिदिए कि जा जान्निस् बिहा गरेर।
केटा खोज्दैन
मामा यो भान्जीलाई केटा खोजिदिनु अङ्कल। अँ बिहा गर्ने रे अहिले जानु त यस्तो एक दुई ठाउँमा बुझेर आउनु
भयो यो होइन।
पाइहालिन्छ कि करे खान्छस् त नि अब। यसलाई गाइस मेरो घर आयो भने यो मात्र पकाएर खुवाउनु रे कि भात नखाने रे यो र अनि के अरे विन्स होइन, त्यो विन्स होइन के अरे।
सबै जे जे छ त्यही त्यही, अरू अरू के मतलब बाहिरी चिजहरू मात्र।
ल ल ल ल खा खा सबै खा है। ए बच्चाले जसरी त गाइस धमाधम काम हुँदैछ। आई उठाऊ मामा लैजाऊ ल, हट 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 है हट ल ल ल ल ल ल तेरो भात खाएर गइहाल।
दिनु
गाइस अब चाहिँ हाम्रो त्यहाँ मादल बजाउँदै हुनुहुन्छ बाबाले चाहिँ त्यहाँ अब गीत आउने भनेर।
ब्राउन सिटिङ हामी चाहिँ
मामा गीत
हेर्दा बाबा त हाम्रो पसिनै पसिना।
पसिनै पसिना हुनुभयो मामाले लास्टै धेरै काम गर्नुहुन्छ क्या गाइस।
कतिका मासु बनाएको मैले हो।
म इन्टरनेसनल भाउजू हो के,
सबैले नितु भन्ने यता हेर नितु हो हो
नितु भाउजू अरे, इन्टरनेसनल भाउजू हो के भन्।
पङ्खाहरू आए।
यसो भन्नु न, हो हो हो।
हो यतै छु, खाना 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 मलाई नि बोलाउनु है, म यतै छु।
ज्वाइँले त
ससुराले गीत आउने बुहारी नाच्ने।
के अरे?
ऊ त्यो झोलामा खाने एउटा
टुनी सम्झे मन रुने सालै
रुने ओइ चिसाउन आएछ कि नानी, चिसाउन आएछ। हामी हो क्या गीत आउने फेरि गाइस, हामी यता ल ल, उहाँलाई तपाईँहरू डान्स म्युजिक भिडियोमा खेलाउन चाहनुहुन्छ भने प्लिज सम्झिनु होला, प्लिज। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु प्लिज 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 प्लिज। यसरी उता चाहिँ हाम्रो बिचरा काम चलिरहेको छ बिचराको, यता धमाधुस लाएर उता पनि उता पनि। फाइनली उहाँको दिदीलाई कतै देख्नुभयो भने प्लिज यहाँसम्म ल्याइदिनु होला, फेरि भोलिबाट खोज्दै हिँड्न सक्छ।
माथि गएछु कि आएकै छैन भनेको।
ए सो गाइस त्यही हो, अब चाहिँ हामी भाइ नगर। मामा
ए शिरको टोपी
बुढा